हजुर नमस्कार। पाथिभरा FM 93.6 मेगाहर्जको प्रोग्राम खुल्ला मञ्चको यो 200औं एपिसोडको एउटा विशेष कार्यक्रम हामीले आयोजना गरेका छौँ। विशेष साङ्गीतिक कार्यक्रम भनेर हामीले नाम दिएका छौँ र यस कार्यक्रमबाट चाहिँ हामीले मोफसलमा एउटा राम्रो प्रतिभा, एउटा जुन ट्यालेन्टहरू हुनुहुन्छ, ओजेलमा हुनुहुन्छ, उहाँको ट्यालेन्टलाई जस्ताको तस्तै लाखौँ श्रोतामाझ पस्कँदै आएका छौँ र उहाँको ट्यालेन्टहरूलाई आज हामीले यो गोर्खा डिपार्टमेन्टको सभा हलमा अझै किसिमको हौसला अनि ऊर्जा दिएर नेपाली गीत सङ्गीत क्षेत्रमा अझै लागि पर्नका लागि हामीले एउटा यो प्रोग्रामको आयोजना गरेका छौँ। र यस कार्यक्रमको सहयोगी जो हामीसँग मोफसलबाट कार्यक्रम खुल्ला मञ्चबाटै विनर हुनुभएका इन्द्र दुलाल हुनुहुन्छ, उहाँ इलामदेखि आउनुभएको छ। त्यसै गरी रञ्जित पौडेल हुनुहुन्छ, उहाँ पनि इलामदेखि नै आउनुभएको छ। त्यसै गरी हाम्रो नवीन सदेम्बा हुनुहुन्छ, उहाँ सुरभि कला केन्द्रसँग सम्बन्धित हुनुहुन्छ, जुन प्रोग्राम हामीले कम्बाइनमा गरेका छौँ, सुरभि कला केन्द्रको सहयोगमा गरेका छौँ यस कार्यक्रम को सहयोगीको रूपमा। त्यसै गरी हाम्रो नवीन गुप्ताजी हुनुहुन्छ, उहाँ सनलाइट सुरभि कला केन्द्रसँगै सम्बन्धित हुनुहुन्छ। त्यसै गरी हाम्रो बहिनी हुनुहुन्छ कल्पना मगर, उहाँ पनि सुरभिसँगै हुनुहुन्छ। र दिलीप मैनाली जो खुला मञ्च प्रोग्रामबाटै हामीले एउटा आइडलको रूपमा उहाँलाई पनि पाएका छौँ। धेरै नै राम्रो ट्यालेन्ट, राम्रो गायकी भएको एउटा प्रतिभा हुनुहुन्छ र उहाँहरूको ट्यालेन्टलाई अब हामी जस्ताको तस्तै आज हाम्रो यो स्टेजबाट राख्न चाहन्छौँ र उहाँहरूमा एक किसिमको अझै थप हौसला ऊर्जा थपियोस् भन्ने हाम्रो खास यो कार्यक्रमको लक्ष्य रहेको छ।
अब हामी एक एकजनाको थोरै थोरै सुन्छौँ पनि है।
हजुर।
बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। नमस्कार, म दिलीप मैनाली,
कहाँबाट हुनुहुन्छ तपाईँ?
चारपानी, बिर्तामोड चारपानी।
तपाईँले खुल्ला मञ्चमा चाहिँ विनर भएर आउनु कहिले?
हजुर हजुर, 2 वर्ष जति भयो होला म विनर भएको।
2 वर्ष।
हजुर,
अहिले के गर्दै हुनुहुन्छ, कहाँ सिक्दै हुनुहुन्छ कि के छ?
म्युजिक सिकिरहेको छैन अहिले चाहिँ, अब सिक्न चाहिँ जाने।
हुन्छ, अब तपाईँको यति राम्रो गायकी रहेछ, हामीले सुन्यो होइन, राम्रो लाग्यो। अहिलेको लागि धन्यवाद तपाईँलाई धेरै धेरै। अब हामी उहाँसँगै कुरा गर्छौँ।
नमस्कार, म इलामको श्रीयन्तबाट इन्द्र दुलाल। पाथिभरा FM 93.6 मेगाहर्जको कार्यक्रम खुल्ला मञ्चको म विनर हो र आज यस गोर्खा डिपार्टमेन्टल स्टोर हलमा चाहिँ हाम्रो लाइभ कार्यक्रम हुँदैछ, त्यसको लागि आएको छु र यहाँहरू समक्ष मैले छोटो गीत प्रस्तुत गर्न गएको छु। भक्तराज आचार्यले गाउनुभएको गीतलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
नमस्ते, म निशा राई इलामबाट र म यो खुल्ला मञ्चबाट विनर भएर आएको हुँ र आजको प्रोग्राममा मैले कुसुमे रुमाल भन्ने एउटा गीत लिएर उपस्थित भएकी छु। कुसुमे रुमाल, कुसुमे रुमाल, मायाको बारेमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल। धन्यवाद।
मेरो नाम कल्पना मगर। म चाहिँ अहिले गाउन गइरहेको गीतको थोरै अन्तरा मात्रै।
धन्यवाद।
नमस्कार, म नवीन गुप्ता, म दमक 6बाट हो। यहाँ सुरभि कला केन्द्रमा म अहिले स्टुडेन्ट छु। अनि मैले गाउने गीत एउटा आज त्यो तपाईँलाई अलिक छ्यासै गाएर सुनाउनेवाला छु। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। धन्यवाद।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो कोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। नवीन सदेम्बा मेरो चाहिँ हाल चाहिँ दमक 2 भन्नुपर्छ।
नमस्ते, मेरो नाम रञ्जित पौडेल। म चाहिँ आज एउटा हजुरहरूको समक्ष छोटो गीत सुनाउन गइरहेको छु। लोला कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को के। लोला कति ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को के। लोला कति ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को के। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एक पल त देख्न पाए चाहिन्न अर्को के। लोला कति ठुला। Thank you.